Hi guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु हैन। अनि हाम्रोतिर पानी परेछ, जाडो अति हुन थालिसक्यो। म चाहिँ रुममा बसेको छु, हल्का रुघाखोकी नि लागिरहेछ, घाँटी दुखिरहेछ, खोकी लाग्न थालिरहेछ चिसोले गर्दा। बाहिर चाहिँ पानी परिरहेछ, अहिले चाहिँ हल्का हल्का रोकिया रहेछ, तर मौसम चाहिँ डम्म परिरहेछ क्या। बाहिरको मौसम हेर्नु है त, ए यस्तो छ मौसम चाहिँ, हुस्सु लागेर डम्मै, जाडो सानो छैन, बिजोग छ साथीहरू, बिजोग। के भएको मौसम हो, त्यही माथि रुघा चिसोले होला घाँटी पक्रिरहेको छ, घाँटी चिलाएर खोकी मात्र लाग्छ। मौसमको हालत यस्तो छ, वाट भएको झाँठो मौसम। यो मौसमले बाटो भने यस्तो चिप्लो छ। म चाहिँ माथि अदुवा चाहिएर लिन गएको थिएँ, जाडो यस्तो होइन, एकछिन यो चिसो छुको हात कक्रिन थालिहाल्यो। मौसम भने यस्तो डम्म परिरहेछ। वाह मौसम भेटे। कहिलेसम्म पानी पर्ने हो थाहा छैन, केले दल्यो यहाँ चाहिँ, पानी धेरै रोकिँदैन, जता हेऱ्यो यस्तै डम्म परे मात्रै छ। जाडो त्यस्तै छ, चल्न मन लाग्दैन। अनि यो रोड चाहिँ जाने रहेछ साथीहरू, यहाँदेखि उँधो पहिरो जाने रहेछ। क्या बिरुवा लगाएको लगाउनु चाहिँ, तर जाने नै हो, यस्तो भइरहेको छ। माथिदेखि उँधो यस्तो यस्तो हुँदै यहाँदेखि उता चाहिँ जानै भयो। निकै तलसम्म यो फुटेर आइरहेको छ। यहाँ यस्तो पानी सोच्न थालिसकेछ, जाने भयो पहिरो। के भएको मौसम हो साथीहरू?
हिसाब गर्नु नआउँछ।
यहाँ हाम्रो एभोकाडो थियो, मर्यो। यो चाहिँ खास किन मरेको हो भने यतातिर चाहिँ माउले खाइरहेको थियो, आधी ठिकै थियो, यतातिर फलिरहेको हुन्थ्यो। अनि यो त भर्खरकै थियो, अलि हरियै थियो। अनि यो देमाको घरदेखि यहाँ माथि तार लगाएको थियो, त्यो तार चाहिँ सर्ट भएछ क्या, त्यसपछि चाहिँ झ्याप्पै मारिदियो साथीहरू।